Welcome to Mukbang Pari vlog. आज फेरि नयाँ भ्लगको साथमा हामी आइसकेको छौँ र आज चाहिँ हामी सुट गर्दैछौँ राई कल्चरको लाइक राई कल्चर फुड मकबाङ। सो आज चाहिँ हामी यहाँ घरमै ल्याएर बनाउँदैछौँ। लास्ट टाइम थारू चाहिँ बाहिरबाट मगाएको थियौँ। छोरी कहाँ गयो एकचोटि हेर त बाबा, बाहिर गयो जस्तो लाग्यो। सो आज चाहिँ हामी बनाउँदैछौँ यहाँ धेरैवटा परिकारहरू। त्यति धेरै त छैन आज, थोरै छ, बट बनाउँदैछौँ and we are having fun. अनि त्यसपछि म देखाउँछु त के के बनाइरहेको छु भनेर। ओके, यहाँनिर पाक्दैछ पोर्क विथ याङबेन, यतातिर छ किनेमाको झोल। मलाई थाहा छैन यिनीहरूको टेस्ट चाहिँ कस्तो हुन्छ, किनभने मैले खाएको छुइनँ अहिलेसम्म। It's my first time. यहाँनिर छ चाम्रे, चाम्रे। अनि यतातिर छ अहिले बनाउनु लागेको वाचिपा, तिते तिते बनाउनु लागेको। यो चाहिँ अब यहाँनिर ड्याडीले हेल्प गर्नुहुन्छ मलाई, किनभने मलाई चाहिँ खासै आइडिया छैन यो बनाउने चाहिँ। आज चाहिँ अरू खानेकुराहरू बनाएको प्रोसेस चाहिँ देखाउन पाइएन, किन भन्दाखेरि आज अलिकति काम थियो, भिडियो अपलोड गर्दै थियो अनि मोबाइल पनि खाली थिएन, क्यामेरामा चार्ज थिएन, सो हामीले बनाउन सकेनौँ। बट फाइनल प्रडक्ट चाहिँ अहिले पछि देखिहाल्नुहुन्छ, अहिले देखाइहालेँ मैले होइन के के पाक्यो भनेर। अनि अब बाँकी कुराहरू चाहिँ हेर्दै जानु होला। अनि आज चाहिँ एकदमै दामी राई ड्रेस लिएर आएको छु मैले, अर्नामेन्ट्सहरू पनि। पहिलो सुरु त चुल्ठी बान्नु पऱ्यो, दुई चुल्ठी आज ल।
त्यो किनेकै छैन।
छ, मैले किन्छ कि 500 रुपियाँ दुइटालाई।
कहाँबाट किन्नु? कसले?
मार्यो नि भाभी, के गर्नु के गर्नु, म त के गर्नु छोरी, यसको अनुहार हेर यहाँ के गरेको आइरहेछ हेर अब यो बट्टाइ।
पट्टै कुटेको।
So guys, finally pork ready with याङबेन। अब सबै कुरा पाकिसक्यो, अब लास्ट एउटा तिते मात्रै बाँकी छ है। तिते पाकेपछि चाहिँ त्यसपछि चाहिँ म ड्रेस लाउँछु and then I am ready for the mukbang. मलाई चाहिँ यो मकबाङ सिरिज एकदमै मन परिरहेछ है। I am getting to know different cultures and also मैले डिफ्रेन्ट कल्चरको ड्रेसहरू लाउनु पाइरहेको छु, एक्सपिरियन्स गर्नु पाइरहेको छु। एकदमै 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 मजा आइरहेछ। यता चाहिँ यस्तो भइरहेको रहेछ। हाम्रो भिडियो ठ्याक्क पब्लिस हुने बेला हुन लाग्यो कि पब्लिस भयो?
भर्खर बल्ल बल्ल अपलोड भयो। भयो हेरेर।
भइसक्यो, पब्लिसै गर्यो, हेर्दैन हेरी।
अनि हेरिरहेको छु अब।
ए ठिकै छ।
हेरेको हिजो।
ल छोरी यहाँ के गरेको, यस्तो कलर सबै निकालेर कस्तो टल्क्यो।
एउटा ऊ चाहिन्छ नि,
ओके, अब ड्याडी आउनुभयो, ल गएँ म।
यहाँ त टल्क्यो होला नि।
एउटा ऊ चाहिन्छ।
सो हाम्रो cook of the day is here. ल
खै हो
हेड सेफ आइसक्नु भएको छ। सो अब चाहिँ जान्छौँ। के खोज्नु भयो ड्याड?
ऊ
तपाईँले किनेमा खानु भएको छ कि छैन?
त्यस्ता किनिमा जमानामा खाएको भरमासी किनिने हौ किनी
यहाँ चाहिँ कस्तो हुन्छ टेस्ट?
मलाई त मिठो लाग्छ।
ओइ कहाँ जाने म्याउ, कहाँ जाने म्याउ, कहाँ जाने म्याउ, कहाँबाट आउँछ यो म्याउ?
बाबु हो त
कसले पालेको म्याउ हो नि?
उसमा लैजाला त्यहाँ
हजुर नाङ्लो त यस्तो मात्रै रहेछ हौ,
भित्र लैजाला।
लास्टै खत्तम छ त।
म यहाँ बाबा
तिमी भित्र जाऊ छोरो, गो बाबासँग बस ल खेलेर।
जान्न भनिदेऊ न। आगो बाल्ने त चाहियो नि त खै।
अनि यहाँ चाहिँ अलिकति फोहोर छ है, अस्ति पनि भनेको थिएँ तर भिडियोमा हालेको थिएन। यहाँ अलिकति फोहोर छ किनभने यो चाहिँ यो कोठामा चाहिँ नचाहिने सामानहरू सबै राखिन्छ। कोठा पनि होइन, यो बाहिरपट्टि हो। यसमा जस्ताको के भन्छ उ लाएर, पुरानो जस्ताहरू लाएर टक्क कोठा जस्तो बनाइएको छ। अनि यहाँ चाहिँ कुखुरा पाल्ने गरिन्थ्यो।
तिमीहरूको त भ्युज तिमीहरूको त भ्युज आएन त 50वटा उसको।
50वटा लेग पिसको बिस्तारै आउँछ,
के हो
केही छैन। भ्युज कहिले आउँछ कहिले आउँदैन।
यो? कहाँबाट ल्याएको त यो?
त्यो लगनखेलबाट
थोक हेर के बिजोग गर्नु रहेछ नि। यसो गरेर डढाउने हो यस्तो, अनि डढेको कालो हुन्छ अनि त्यसै अनि के
सबै डढेर नै जान्छ त, कति टाइम लाग्छ होला त्यो त।
डढेर त अनि निकाल्ने नै।
ड्याडीले कसरी जानेको त्यो?
देखेको थिएँ मैले, पूर्वतिर खान्छन् त।
पहिला राई कम्युनिटीमै त बस्या हो होइन
हाम्रो छिमेकी राई लिम्बू नि।
कि ड्याडी पनि भिडियोमा बस्ने त आज?
बस्दिनँ म, मेरो टाइम हुँदैन।
कस्तो ऊ जस्तो निस्किँदो रहेछ, प्लास्टिक जस्तो पग्लेर प्वाख त।
हो, यही त हो।
यस्तो झार्ने।
अनि अहिले देखि
पोल्नु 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 भएको छैन।
मजाले पोल्छ यार, कसरी पोल्छ यो पोल्नु चाहिँ पोल्ने त यसरी हो।
यस्तो डढेको छ, पछि लास्टमा छान्ने होला क्या। अनि
अनि यो छान्ने त हो नि, फेरि अहिले के लाउँछ नि, मसिनो परेर नि।
खै अलि तरिका आएन जस्तो छ।
म आउँदैन तरिका,
सुलीको छेउको नगर्नु न,
छुरी छैन हौ यो त, यस्तै हो, यसो गरेर त्यही त हाल्नुपर्छ एकैचोटि।
म्याउलाई भित्र नलाने भयो। अहिले म्याउलाई त डगीले खेद्छ अनि डगीले खाइदिन्छ है। म्याउ रे छोडिदेऊ यता आऊ। म्याउ त्यहाँ बस्छ, टोक्छ है, म्याउले टोक्छ। त्यसले खानेकुरा पाएको छ, जाउँ अहिले टोक्छ, अहिले एकछिनमा आउँछ भित्र होइन। ल यहाँ चाहिँ लोकल कुखुराको झोल तरकारी बन्दैछ, यतापट्टि चाहिँ तिते बन्दैछ है, तिते वाचिपा, तिते वाचिपा, वाचिपा हो कि वाचिपा हो।
के के भन्दैछ?
अलिकति बेसार हालेँ, अलिकति नुन हालेँ, यतापट्टि नुन हालिदिन्छु। तर झोल खाने होला मजाले होइन, के के गर्ने हो कि अलिकति कमै हालौँ, फेरि फेरि बनाउँछु। आजको चिकनको कुनै पनि पार्ट खेर गएन, थाहा छ कि नै, फेदरदेखि लिएर सबै युज भएको।
किन?
सो गाइज अब चाहिँ मेन इन्ग्रिडियन्ट हाल्न जाँदैछु म, फेदरको धुलो। सबै हालौँ, सबै नहालौँ है, के के गरौँ, हालिदिएँ मैले। ओके बेलुकाको ल यो अलिकति भात हालौँ।
हामीलाई बिहान भात दिने कि बेलुका भात दिने? नानी, हामीलाई भात त के हामी तिनजना।
हजुर
भात त्यति पकाएको।
भात तपाईँहरू दुईजनालाई हो, ड्याडीको। ल गाइस तिते रेडी भयो, ढ्यान्टडन। टेस्ट गरी हेरौँ क्या। आज लाग्छ भनेर दुई चुल्ठी बाटेर, तर लास्टै गाह्रो हुन्छ यार के सिरिज बनाउने बेलामा चाहिँ, धेरै टाइम कन्ज्युमिङ, धेरै मेहनत लाग्ने एन्ड खर्च पनि बढी हुने, बट भ्यू चाहिँ कमाउने। बन्यो बल्ल बल्ल है, फाइनल्ली बनेछ। तर यो अलिकति पछाडि, यो अलिकति अगाडि भएको छ होइन, यो अलिकति नोटिसेबल छ तर इग्नोर it.
आँखामा के भएको त्यस्तो?
आँखामा त यहाँनिर अनि यही मकबाङ भिडियो बनाउने बेलामा त्यो 50 लेग पिस खाएको थिएन हो, त्यो दिनमा कस्तो पोल्यो नि तेलले, तेल आएर उछिटेर यहाँ लाग्यो, कस्तो मजाले पोलेको छ।
पुरै नराम्रो।
यस्तो यस्तो गर्नुपर्छ, के गर्नु, तर केही छैन। सिरैमा शिरफुल लाउँछु म अहिले।
सास फेर्नै गाह्रो भएन के, काउकुची काउकुची लाग्छ, काउकुची लाग्यो।
के भयो?
मञ्जुलिका जस्तो देखेछ, मञ्जुलिका।
बाफ्रे। अनि खै त माथिको त्यो ठुलो होला।
त्यो चाहिँ कहाँ राख्ने हो मलाई थाहा छैन है। यो कस्तो राख्छ यो? यसरी होला होइन कि कसरी हो?
त्यसरी त होला त अनि।
हमको नै पत्ता। यसरी भएन यो त मञ्जुलिका देखिन्छ त। यहाँनिर हाल्ने चाहिँ खोइ त अनि
के
यहाँबाट चिम्टीले चेप्ने हो कि कहाँ हो त यसलाई? यसरी यहाँनिर यसरी चिम्टीले हो होला होला भन्ने आशा राख्दछु। तर मेरो कपाल चाहिँ दुईचोटि बाँधेर चाहिँ भएन, साँच्चैको मञ्जुलिकै देखियो।
किन के भयो? अनि के गर्ने अनि?
एकचोटि बाँध्छु।
कसरी चुल्टी पाल्छन् खासमा?
जुरो पनि बनाउँछ, छोड्छ पनि।
यहाँ अब सेकेन्ड ट्राई भइराखेको छ, एउटा बनाएको निकालेर फेरि अर्को। अब चाहिँ एउटा चुल्टी मात्र बाँड्ने अरे, अघि दुईवटा चुल्टी बाँडेको थियो। के के हो के के हो।
मेरो कपाल छोटो छ कि त्यही भएर अलिकति मिलेन।
अनि आज मजाले ब्याकग्राउन्डमा नोइज आइरहेछ है, बिहे भइरहेछ कसको, गाह्रो हामीलाई भइरहेछ।
बिहे भइरहेछ।
आज भिडियो बनाउँदाखेरि मजाले आवाज आउने होला छ ब्याकग्राउन्डमा, ब्याकग्राउन्ड म्युजिकै हाल्नु पर्दैन जस्तो छ।
हेर न कस्तो ठुटे देखेको के, छ्या यहाँ हेर न।
छ्या, यो त भएन हो, यो त झन् नराम्रो देखियो।
कपाल छोटो भएपछि यस्तो हुन्छ के।
केटीहरूलाई रेडी हुन ढिलो लाग्छ भन्छ नि, यही कारणले हो कि। एउटा गर्छ छी भन्छ, फेरि अर्को गर्छ छी भन्छ।
तिमीलाई पनि थाहा छ है म र तिमीमा को ढिलो हुन्छ भनेर।
मैले फेरि भन्दैन भयो भिडियोमा।
लास्टमा जस्ताको तस्तै।
लास्टमा यस्तो बनायो, अब नसक्ने नै भयो अरे, नसकिने नै भयो। ल
आज म किराँती भेषमा आएको, किराँती भेषमा। ल भयो कि नै नै अझै माथि होइन कि यसमा सिक्का हुनुपर्ने हो कि खासमा सिक्का छैन यसमा। अनि तर यो डान्सको लागि बनाएको हो, त्यही भएर अलिक सिक्का नभए होला।
यता फर्क्यो त। अर्को कुन छ? मलाई चाहिँ यो चाहिँ झुम्का चाहिँ ठिक लाग्यो। ए यो त झुम्का होइन नि त फेरि।
ब्लकी यसलाई यहाँ यस्तो राख्ने हो होइन, बट how how I don't know how.
सेन्टरमा राख्ने हो कि त्यो टाउको कतै अगाडितिर, सिउँदोको माथि राख्ने हो ठ्याक्कै।
अञ्जलीलाई बोलाउनु पर्ने भयो बाबा, यहाँ क्लिप चाहियो, क्लिप।
यो को हो नि?
अपाची भनेको
सो गाइस पिरो भएको अवस्था, पिरो भयो भने बाबा
कालो लागेको
कहाँनिर आँखाबाट आँसु आयो देख्यो, बगेकै थाहा पाइनँ मैले त आँसु, यस्तो रिङ्गटै लाग्यो जस्तो भयो। म त के गर्नु र, पिरो भयो, कति साह्रो पिरो हो कि डल्लो खोर्सानी, लास्टै पिरो भयो। कन्टिन्यू गरेँ मैले। ओहो पिरो, मिठो छ। सो गाइज आजको दिन चाहिँ एकदमै हेक्टिक भयो है। लास्टमा गएर कस्तो थकाइ लाग्यो कस्तो भइसक्यो। अनि मेरो छोरी तल एक्लै बसिरहेको छ बिचरा, उसलाई हेर्ने साथी कोही पनि छैन, हेर्ने मान्छे पनि। भर्खरै मम्मीहरू आइपुग्नु भएको छ अरे।
सो अब चाहिँ खाना पनि सकिसक्यो है, मैले भिडियो पनि सुट गरिसकेँ एन्ड एकदम धेरै मजा चाहिँ आयो, रमाइलो लाग्यो। तर अलिकति दिनभरि एकदम हेक्टिक भयो, त्यही मात्रै हो, नत्र त एकदम रमाइलो लाग्यो।
बिहान सघाउँछु भनेको राति 7, 8, 9 बजिसक्यो।
बिहान 11 बजे नै सकाउँछु भनेर सोचेको थियो, लास्टमा त 9 बजिसक्यो यार, के भएको यस्तो हाम्रो त।
हो।
सो गाइज, अब चाहिँ म यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching, bye bye.